चाहिँ के हो?
होइन, अर्का घरमा हुलुजत जबरजस्ती गरेपछि त अब नियन्त्रणमा लिन नमानेपछि प्रहरीसँग जबरजस्ती।
तपाईँ त्यसरी ड्याङ गरेर लौरोले हान्नु मिल्छ सर?
खेलना हो महिला भनेको, नारी खेलना हो। कुन घरमा नारी छैन, कुन घरमा नारी बिना एउटा तातो पानी तात्छ? पारसाको श्रीमतीदेखि लिएर सम्पूर्ण महिला पीडित छ यहाँ।
भनेपछि भौतिक भन्ने के भने हामी सुरक्षित छ।
हाम्रो त हतियार लौरी हो।
सुरक्षित छ भिडियो फुटेजहरू
राख्नु न, सुरक्षित राखेको भए मिल्दैन अर्काको घरमा।
होइन, हुलुजतको मतलब अब त्यसरी एउटा महिलालाई त्यसरी चाहिँ नहान्नु पर्थ्यो भने।
इन्साफ नदिकन उहाँ पहिला मेरो घर छैन, मेरो बुढी छैन, मेरो छोरा छैन, मेरो छोरी छैन, आज पत्ता लागिसकेपछि छ भने त।
अब हामी सभद्र वातावरणमा चाहिँ उहाँसँग कुराकानी गर्ने, छलफल गर्ने उहाँको श्रीमानसँग भनेर हामी आएका छौँ। 10 दिनभित्र हामी नि महिला आयोग आउँछौँ नगर्ने होइन, राम्रो तरिकाले नै उहाँसँग चाहिँ कुराकानी गर्न हामी चाहन्छौँ। अब सधैँभरि यसरी बिचल्ली बनाएर श्रीमतीलाई 18-18 वर्षसम्म कोठा लिएर राखेर चाहिँ प्रयोग गरेर चाहिँ अहिले आएर यहाँ यसरी लुकेर बसेर चाहिँ अर्काको छोरीचेली होइन बिहे गरेर ल्याएपछि
जिम्मा कि प्रहरीले जिम्मा लिन्छ कि यही घरले जिम्मा लिन्छ? ऊ चाहिँ अहिले होइन, यो भनिसकेपछि उहाँहरूले अलिकति रोकिनुपर्छ, हामी क्षति गर्दैनौँ। उहाँहरूले यसरी आइसकेपछि
मामु के यसरी त कहाँ आउनु पाइन्छ घरमा अर्काको? लौ।
सार्वजनिक स्थलमा चाहिँ हुलुजत गरेकोले सोधपुछको लागि नियन्त्रणमा लिएर लाग्छ।
ए हजुर, अब के कारबाही हुन्छ त उहाँहरूलाई चाहिँ?
अब कानुन बमोजिम के छ त्यो हेर्नुपर्ने हुन्छ।
अब कति दिन हिरासतमा बस्ने हो कि जेलमै जानुपर्छ सर?
अहिले त नियन्त्रणमा लगाएको छ, छानबिन हुन्छ।
ए, छानबिन हुन्छ।
छानबिन भएपछि के हुन्छ कानुन अनुसार अगाडि बढ्ला।
ए हस् सर, हस्।
तपाईँ सर एउटा क्वेसन, जसो तपाईँले महिला एकजना हेमाजीलाई चाहिँ एकदम लौरीले हानेको भिडियो हामीसँग सुरक्षित छ होइन, के कारणले?
तपाईँ हान्नु कारण चाहिँ के हो?
होइन, अर्का घरमा हुलुजत जबरजस्ती गरेपछि त अब नियन्त्रणमा लिन नमानेपछि प्रहरीसँग जबरजस्ती गरेपछि त अरू उपाय त हाम्रो के हुन्छ त, हटाउने त हो भिडलाई अर्काको सम्पत्तिमाथि।
तपाईँ त्यसरी ड्याङ गरेर लौरोले हान्नु मिल्छ सर?
भौतिक रूपमा आक्रमण उत्रिनु भएन नि, तपाईँ त हाम्रै सुरक्षाको लागि हो होइन?
सुरक्षाको लागि आउनुभयो भने तपाईँले यसरी हान्न मिल्दैन नि त सर।
भौतिक भन्न मिल्दैन नि।
अब त्यसरी अब लौरीले हानेपछि भौतिक भन्ने के भने हामी सुरक्षित छ।
हाम्रो त हतियार लौरी हो।
हामीसँग त सुरक्षित छ भिडियो फुटेजहरू
राख्नु न, सुरक्षित राखेको भए सुरक्षित राख्नु त के भयो?
तपाईँले त न्याय दिने पो हो त होइन, न्यायको लागि पहल गरिदिने हो सर होइन?
न्याय मैले दिने उनको त उक्त महिलाको हो, न्याय मैले दिने होइन, त्यो त सम्बन्धित निकायमा जानु पऱ्यो नि त, उहाँ तपाईँहरूले सुझाव दिनु पऱ्यो नि उहाँलाई।
होइन, तपाईँ सम्बन्धित निकायमै त आउनु भएको छ नि होइन?
हामीले न्याय दिने
महिला आयोग गइसक्नु भएको छ उहाँ।
उहाँ कहाँ कहाँ जानुभएको छ उहाँलाई सोध्नुहोस् होइन।
लाठी चार्ज गर्नु
तर यहाँ चाहिँ यसरी हुलुजत गर्न मिल्दैन अर्काको घरमा।
होइन, हुलुजतको मतलब अब त्यसरी एउटा महिलालाई त्यसरी चाहिँ नहान्नु पर्थ्यो भन्ने हो हाम्रो भनाइ होइन।
तपाईँको ठाउँमा
अब झन्डै 5-7 पटकै तपाईँले त्यसरी हान्नु भएको छ, बच्चासहितको महिलाले पनि होइन, बच्चासहितको महिलालाई हान्दाखेरि अलिकति प्रहरीप्रति।
मालाजी, आज तपाईँ भैँसेपाटीमा आउनुभएको छ, खास किन आउनुभएको छ यसको बारेमा थोरै जानकारी।
अब त्यत्रो पत्र जाँदा उहाँ नआएपछि अब किन आउनु भएन भनेर, अनि बिमारी पनि हुनुहुन्छ यस्तो हेर्ने पनि, अनि किन आउनु भएन भनेर अनि सोध्न पनि आएको।
भनेपछि तपाईँ भित्र आफ्नो श्रीमानलाई भेट्न आउनुभएको?
हजुर, म आफ्नो श्रीमानलाई भेट्न आएको।
भेट्न पाउनुहुन्छ त?
अब जाँदैछु, अब के हुन्छ।
अस्ति पनि प्रहरीले तपाईँलाई लिएर गयो होइन, आज नि त्यो सम्भावना कतिको छ?
अब त्यहाँ गएपछि अनि त्यो परिस्थितिले थाहा हुन्छ।
पत्र चाहिँ कहाँको हो, के को हो, थोरै जानकारी गराइदिनु।
पत्र महिला आयोगको।
महिला आयोगबाट चिठी आएको?
हजुर।
के भनिएको छ पत्रमा?
अब उहाँहरू आउनु, अब तपाईँको श्रीमान आउनु हुँदैन, तपाईँ घरैमा गएर अब एकचोटि भेटेर कुरा गर्नु भनेर भन्नुभएको छ।
हेमाजी त अस्तिको पालमा
हजुर, म अस्ति आएन, आज अब उहाँ अन्यायमा पर्नु भएको महिला हो होइन, म पनि एउटा श्रीमान पीडितै हो। उहाँलाई चाहिँ अब सामाजिक हिसाबले पनि न्याय दिनुपर्छ भनेर हामी सबैजना आएको छौँ, म मात्र होइन, धेरै महिलाहरू पनि हुनुहुन्छ। जस उहाँहरूलाई चाहिँ अब हामी सभद्र वातावरणमा चाहिँ उहाँसँग कुराकानी गर्ने, छलफल गर्ने उहाँको श्रीमानसँग भनेर हामी आएका छौँ। 10 दिनभित्र हामी नि महिला आयोग आउँछौँ भनेर उहाँले एउटा निवेदन दिनुभएको छ अरे, तर 10 दिन हिजै भयो तर पनि आउनुभयो, उहाँलाई त झुलाउनु भयो। यो मात्र नभएर कि प्रहरी चौकीमा समेत उहाँलाई उजुरी दिएर उपस्थित गराउन कुरा गर्दाखेरि समेत उहाँहरू नआउनु भएको कारणले गर्दा चाहिँ उहाँ बिरामी पनि हुनुहुन्छ भनेर चाहिँ महिला आयोगमा खबर गर्नुभएको छ। त्यस कारण चाहिँ उहाँ बिरामी भएकोले भेट्ने पनि भन्नुभयो र अब के हो त एउटा निष्कर्ष त लिएर जानु पर्यो भनेर त्यो निष्कर्षको लागि चाहिँ छलफल गर्न हामी आएका हौँ।
आज भेट्न पाउनु भएन।
उहाँले पनि भन्नुभएको छ केही गरेर मैले आउँदैन भने तैँले घर हेरेको छस्, आउन सक्छस् भनेर मसँग रेकर्ड पनि छ। आज कुरा फेरेपछि मसँग रेकर्ड छ, यो को बोलेको भनेर म बोल्छु नि त। हजुर
हजुर, आज के के छ तपाईँहरूको कार्यक्रम? महिलालाई पनि लिएर आउनु भएको छ, घेराउ गर्नु हेर्ने कार्यक्रम छ
हजुर। मलाई किन इन्साफ नदिकन उहाँ पहिला मेरो घर छैन, मेरो बुढी छैन, मेरो छोरा छैन, मेरो छोरी छैन, आज पत्ता लागिसकेपछि छ भने त आज त दुइटैले मिलाएर राख्नुपर्ने हो नि। अब एकजनालाई रोडमा ल्याएर आफू घरमा लुकेर बसेर त हुँदैन नि, त्यो पनि सर्वस्व लुटेर सुनदेखि लिएर पैसादेखि लिएर सबै लुटेर ल्याएर आज घरमा लुक्न मिल्छ त मिल्दैन नि। छोरीको बिहामा 8 लाख, इन्डिया जाने बेलामा 16 तोला ब्याङ्कमा राखिदिन्छु भनेर त्यो पनि लिएर आइदिनु भयो। फेरि 1-2 तोला 5 लाख पनि बेचेर मैले सुन दिएँ। त्यो के हो कारण? म त्यो पनि सोध्छु, मेरो इन्साफ दिनु पनि भन्छु। त्यसैले आएको
हेमाजी त्यहाँ घरमा गइसकेपछि चाहिँ तपाईँ के गर्नुहुन्छ
अब यहाँ हामी सकेसम्म गेटमै बोलाएर उहाँलाई चाहिँ एउटा कुराकानी गरौँ भनेर हामी त्यो हिसाबले वातावरण मिलाउन, सदर वातावरणले हामी त्यस्तो झैझगडा नगर्ने, कुनै पनि लडाइँ झगडा नगर्ने होइन, राम्रो तरिकाले नै उहाँसँग चाहिँ कुराकानी गर्न हामी चाहन्छौँ। अब सधैँभरि यसरी बिचल्ली बनाएर श्रीमतीलाई 18-18 वर्षसम्म कोठा लिएर राखेर चाहिँ प्रयोग गरेर चाहिँ अहिले आएर यहाँ यसरी लुकेर बसेर चाहिँ अर्काको छोरीचेली होइन बिहे गरेर ल्याएपछि त्यसरी बिचल्ली बनाउन त भएन नि त होइन। यसरी अर्काको छोरीचेलीमाथि अन्याय भएको छ, अत्याचार भएको छ, उहाँले श्रीमती होइन भन्नुभएको छ, उहाँसँग प्रमाण छ, भिडियो छ होइन, भिडियो पनि छ। उहाँले यदि श्रीमती होइन भने किन उहाँले चाहिँ पटक पटक फकाएर चाहिँ काज गरिदिन्छु भनेर समेत उहाँसँग उहाँको प्रष्ट रूपै देखिने भिडियो उहाँलाई फकाइरहेको अवस्थाको 3 दिनभित्र काज गरिदिन्छु, तेरो सबै थोक दिन्छु, इभन सबै गरिदिन्छु, त मलाई अहिले टर्चर नदे, म बिरामी छु भनेर स्लाइन समेत देखाउनु भएको छ।
हो।
उहाँको त्यो स्लाइन नाटकीय रूपमा स्लाइन मात्र लगाएर आउनुभएको हो कि त के हो त्यो थाहा भएन होइन। उहाँसँग त्यस्तो समेत भिडियोहरू छ। यदि प्रमाण नभएको भए त उहाँ आज यसरी श्रीमती हुँ जबरजस्ती त ढोका ढकढकाएर आउनु नथ्यो। अब हेरौँ उहाँसँग हामी बोलाउँछौँ, कुरा गर्छौँ, सायद आउनुहुन्छ आउनुहुन्न भन्ने कुरा स्योर छैन। हेरौँ त्यहाँ गएपछि हामी त्यही भनेर।
अस्ति नै प्रहरीले लगेको रहेछ होइन मालाजीलाई?
हजुर उहाँलाई लग्या हो, अब लग्या त्यो त पक्रा पुर्जी हुनुपर्ने। मालाजीलाई त के को उजुरीको आधारमा चाहिँ उहाँलाई पक्राउन आउनुभयो त? भ्यानमा त लानु पाइन्छ, मानव अधिकार हनन गर्न पाइन्छ अर्काको, उहाँलाई समात्ने पक्रा पुर्जी हुनु पऱ्यो नि त, अदालतको आदेश हुनु पऱ्यो, निवेदन हुनु पऱ्यो। त्यसै फोनकै भरमा त पहुँच र पावरको भरमा त उहाँलाई समात्न पाइँदैन। उहाँलाई चाहिँ उहाँ एकजना मेजर हुनुहुँदो रहेछ, कर्नेल पनि होइन जर्नेल पनि होइन, उहाँ एउटा मेजर हुँदाको अवस्थामै उहाँलाई चाहिँ छानबिनमा चाहिँ उहाँ जानुभएको रहेछ होइन, जागिर गएको रहेछ। त्यसकारण चाहिँ अब उहाँले त आफूले बिहे गरेको छैन भनेर 18 वर्षसम्म उहाँलाई राखेर चाहिँ अब उयो गर्नुभएको छ। त्यो कारण चाहिँ अब सबै कुरा झुटको पर्दाफास भइसकेको छ। आज हेरौँ अब के गर्नु छ उहाँले, कसरी उहाँलाई अब एउटा निष्कर्ष त निकाल्नुपर्ने हुन्छ आज जसरी भए पनि उहाँले, नत्र भने 24 घन्टा होइन 48 घन्टा गेटैमा बसेर चाहिँ उहाँलाई ढुकेर कसरी हुन्छ कुराकानी नगरी जान्न भनेर उहाँले अठोट व्यक्त गर्नुभएको छ।
अस्तिको जसरी प्रहरीले लान सक्ने सम्भावना छ नि त।
सेन्दुर पनि ल्याएको छु, पोते पनि ल्याएको छु।
आज अब हेरौँ न, के अरे आज अब लानुभयो भने त पक्रा पुर्जी लिएर आउनुभयो भने त लानु भइहाल्छ नि। अब पक्रा पुर्जी ल्याउनु भएको छ भने जान तयार छौँ, जाने नि त।
अस्ति पनि पक्राउ पर्ची त थिएन नि उहाँसँग।
थिएन त भ्यानमा पहुँच र पावर माथिको आदेशले माथिबाट फोन आयो, त्यो आज कसैले माथिबाट आदेश आएर फोन आयो भने त्यो माथिबाट फोन गर्ने मान्छेसँग हामी कुराकानी गरेर किन समात्नु भएको रहेछ भन्ने कुरा सोधेर मात्र जान्छौँ। जो माथिबाट आदेश गरेर फोन गर्नुहुन्छ
तपाईँ यदि छिर्न पाउनुभयो भने भित्र के के कुराकानी हुन्छ आज विशेष गरी?
हामी एकदम राम्रोसँगले एकदम सबै भाषामा सबै तरिकाले झैझगडा नगरिकन हामी कुराकानी एकदम अब के गर्ने निष्कर्ष निकालेर आउँछौँ।
अब त्यहाँबाट निस्केपछि भन्ने हो।
उहाँलाई चाहिँ तपाईँले यति धेरै आवाज उठाइरहनु भएको छ होइन, अहिलेसम्म त तपाईँको लागि उहाँले त बोल्नु भएको छैन नि त होइन।
हजुर,
अब तपाईँलाई आज के छ आश लागेको छ?
त्यही त नि, त्यही त उहाँले आज निस्केर छलफल गरिदिएको भए हामी त उहाँसम्म यहाँसम्म आउने कुरै हुँदैन थियो नि। अब उहाँले ननिस्केपछि न हामीहरू आएको हो होइन।
अब आज चाहिँ कतिको आश छ त?
अब हेर्छौँ, अब गएपछि अनि आएपछि हजुरहरूलाई भन्छ,
अहिले घरमा चाहिँ कोही हुनुहुन्छ कि हुनुहुन्न?
अब त्यही गरेर हेर्छौँ, हामी जान्छौँ।
गएर हेरेर अनि आउँछ। ल ल।
अर्काको स्वीकृति बिना कसरी आउनुभयो तपाईँ?
पीडित र पीडक दुईटालाई निकाल्नु है सर। सधैँ हामीले यसरी सक्दैनौँ जिम्मा लिन। मालाको हजुर मालालाई के मालालाई न्याय चाहियो होइन भने मालाको सुरक्षा तपाईँहरूले दिनुहोस्, हामीले दिन सक्दैनौँ।
भित्र गएको छैन। बन्द हो कताबाट छ?
हामीले जिम्मा लिन सक्दैनौँ है सर। तपाईँहरूले छोपेर लैजाने हो भने जिम्माहरू तपाईँहरूले लिनुहोस्। अब कतिपटक छोपेर लैजानुहुन्छ तपाईँहरूले, कतिपटक लैजानुहुन्छ छोपेर, कहिलेसम्म लैजानुहुन्छ? हामी जिम्मा लिन अब सक्दैनौँ। यो लगाउनु परेन सर।
हस् हस् हस्, एकदम सही छ। पीडित र पीडक दुइटै निकाल्नुहोस्, हामीले जानेको त्यही हो।
दिदी फेरि प्रहरीहरू भित्र आएन होइन?
फेरि पनि थप आइपुगे सधैँ पीडकले मात्रै शासक देखाउने हो कि पीडितले पनि न्याय हुने हो यहाँ? त्यही भएर उहाँहरूले वर्दीबाट पीडित र पीडक दुइटै निकाल्नुहोस् र न्याय हामीलाई दिलाउनुहोस्। हामीले के गर्नु होइन भने त्यो माला शाहको जिम्मा उहाँहरूले वर्दीवालाले लिनुहुन्छ। धेरै पटक भइसक्यो गएको, पीडित मात्रै गएर घरमा सधैँ बस्ने हो र हामी सधैँ हामी महिला पीडितै भएर बस्ने। हाम्रो न घरको जिम्मेवारी छ न थरको जिम्मेवारी छ। एउटा खेलना हो महिला भनेको, नारी खेलना हो। कुन घरमा नारी छैन, कुन घरमा नारी बिना एउटा तातो पानी तात्छ? तातो पानी कुन नारी बिनाको तात्छ ल भन्नुहोस्। एक महिनामा एउटा पिरियड हुँदाखेरिमा त्यो पुरुषले एउटा कप चिया पकाएर खान दिन सक्दैन भने अहिले चाहिँ सडकमा सबै नारीहरू कहिले घरको र थरको ठेगान अहिले छ ल भन्नुहोस्। त्यो भइसकेपछि पीडितलाई हेर्ने हो कि पीडकलाई हेर्ने हो वर्दीबाट र शासकहरूबाट? सधैँ शोषित भएर ज्यान फाल्ने हो, विष खाएर मर्ने हो, अनेक गर्ने हो कि हामीले पनि न्याय पाइन्छ र बाँच्ने अधिकार केही हुन्छ, बाँच्न पाउने अधिकार छ। सधैँ हामी महिला चाहिँ सडकमा भएर मर्नु भन्दा अरू बाध्य केही पनि नहुने हो कि हामी पनि न्याय पाइन्छ। मलाई त एउटा हो, एउटा खोज्दै जाने भने पारस शाहको श्रीमतीदेखि लिएर सम्पूर्ण महिला पीडित छ यहाँ।
हेलो,
आफ्नो आफ्नो मजबुरीले आफ्नो आफ्नो परिस्थितिले बाहिर निस्किन नसकेको मात्र हो।
बाहिर बाहिर बाहिर
हेर्नुहोस्, सधैँ हामी यसरी सहेर बस्ने कि हामी देशभरिका महिलाहरू एकजुट भएर अगाडि बढोस्। यो यिनीहरूको सामन्तीहरू, शोषकहरू, यस्ता यस्ता उसहरूको हामी चाहिँ विरोध गरेर अगाडि बढ्ने। सम्पूर्ण महिलाहरू हामी एकजुट भएर, शोषित पीडित महिलाहरू एकजुट भएर अगाडि जहिलेसम्म बढ्दैनौँ तहिलेसम्म केही हुनेवाला छैन। सम्पूर्णलाई म के भन्छु भने दिदीबहिनीलाई, सम्पूर्ण आमा चेलीबेटीलाई के भन्छु, हामी एकजुट भएर अगाडि बढौँ र यो यस्तो प्रथाबाट हामी उन्मुक्त पाउनुपर्छ। यो एउटा नमुना मालाकोबाट सुरु गरेर हामी एउटा नमुनाको रूपमा अगाडि जान सक्नुपर्छ, हो कि होइन? वर्दी प्रहरीले अब जिम्मा लिनु, हामी सक्दैनौँ सधैँ लिन। रात दिन यहाँ घुमिन्छ भन्छ, के गर्छु भन्छ, के गर्छु, रात दिन उसको पछि लगाएर हुन्छ होइन? होइन भन्नु हामी पनि तोरी खानु पऱ्यो नि।
आउँदै हो कि नभएको?
सानो कान बनाएर सुनिराख्नु भएको छ। माला दिदी बाहिर रोइ कराई गरिराख्नु भएको छ। प्रहरी प्रशासनले उहाँलाई समाएर लान खोजिराखेको छ। हामीले आजबाट जिम्मा लिन सक्दैनौँ कि वर्दीवालाले जिम्मा लिनु पर्यो, हामी त्यहाँबाट जाने उम्केर हिँड्छौँ कि भने उनीहरूलाई भित्रबाट निकालेर छलफल गराउनु पर्यो, त्यसपछि मात्रै निचोड आउँछ भन्ने तरिकाले हामी निस्किरहेको।
ए भन्नाले जनक साहब घरमै हुनुहुन्छ भन्ने।
घरमै उहाँको श्रीमती हो अथवा छोरी हो, उहाँले चाहिँ नि सपोर्ट दिएर भित्र चाहिँ लुकाएर चुक्क लगाएर राख्नुपर्छ।
ए, अनि प्रहरीहरू त्यहाँ भित्र हामी देखिरहेको छौँ, के गर्दै हुनुहुन्छ? उहाँहरूको भूमिका चाहिँ के हो?
उहाँले चाहिँ उहाँहरूको भूमिका चाहिँ उहाँ भित्रबाट फोन गयो, फोन गइसकेपछि उहाँहरूलाई चाहिँ आदेश आइसक्यो कि मालालाई लिएर जा, तर हामीले आजबाट मालालाई जिम्मा पनि लिँदैनौँ, लिएर जान पनि यही नै जिम्मा, कि प्रहरीले जिम्मा लिन्छ कि यही घरले जिम्मा लिन्छ।
हजुर। ए, तपाईँले आज अब माला दिदीलाई अब यहीँ घरमै जिम्मा लगाउने हुनुहुन्छ? हजुर
ऊ चाहिँ अहिले होइन, योभन्दा अगाडि नै यहाँ आएर चाहिँ लास कि केही भइसक्थ्यो भने आजसम्म हामीले सम्झाएर राम्रोसँग एउटा मानताको नाताले मानताको भूमिका निर्वाह र मर्नु मार्नु कसैलाई पनि दिनुहुन्न भन्ने तरिकाले हामी हिँडेको थियौँ भने आजबाट हामी जिम्मा लिन सक्दैन।
हजुर।
वर्दीलाई चाहिँ हामीले जिम्मा दिएर निस्किएका छौँ।
ए ओके, राम्रो। तपाईँको नाम पनि भनिदिनु होला।
म माला दिदीको सहयोगमा आएको मान्छे, एउटा महिला हो, मेरो नाम भन्दै एउटा दुखी पीडित महिला,
ए हजुर, ठिक छ। नाम भन्दा पनि तपाईँको कामलाई राम्रो होइन, ठिक छ।
दुखी पीडित महिला, मेरो नामै त्यही हो।
अब त्यसो भए आज केही न केही यहाँ फाइनल हुने होला त होइन?
फाइनल हुनेवाला छ कि त वर्दीले न्याय दिन्छ कि भित्रबाट सल्लाह गराउँछ।
ओके।
लाएको वर्दीले अस्ति पनि म आएको थिएँ, अस्ति आउँदाखेरि पनि छोप्रे लिएर गएको हो। एउटा पत्रकार यता साथीहरू आउन भेट पनि नभ्याउँदै चाहिँ उहाँले छोपेर लैजानु भएको थियो भने त्यो कन्डिसन आज भएको छैन। अघि छोपेर लगाइसक्नु भएको थियो, जिम्मा लिनुहोस् भनिसकेपछि उहाँहरू पनि अलिकति रोकिनु भएको छ। हामी क्षति गर्दैनौँ। उहाँहरूले यसरी आइसकेपछि हामीले बोलाउनु सट्टा उहाँहरूले बोलाएर आउनुभएको छ। आइसकेपछि उहाँहरूले के गर्नुपर्छ भने छिनोफानो गराएर
ल,
मेरो पनि खिच्दै हो कि के हो?
छोडिदिनुपर्छ।
र रूपा दिदी पनि यहाँ हुनुहुन्छ।
हो, त्यतै बस्नु, त्यतै बस्नु, त्यतै बस्नु, त्यतै बस्नु, त्यतै बस्नु,
ल,
हजुर, के हो?
त्यतै बस्नु हजुर।
तपाईँ पनि भित्रै बसेर कृपया बोलिदिनु होला, के भइरहेछ भित्र?
ए जे होस्, अहिले चाहिँ हाम्रो अब आन्दोलन जारी नै छ।
हामीलाई त जान दिइएन।
पुलिसलाई पनि हामीले भनिराखेका छौँ होइन। हाम्रो चाहिँ के छ भने भनाइ, एकजना पुलिस महिला आउनु भएको छ, यहाँतिरलाई निकाल्नुहोस्, दुईजनालाई मालालाई दुईजनालाई राखेर हजुरले उ गरिदिनुहोस्, निसाफ गरिदिनुहोस्, केही न केही केही वारी केही पारी गरिदिनुहोस्। हामी सधैँ दिनमा चाहिँ ओ चिनेको रहेछ बाबुले त है, अनि सधैँ दिनमा हामी यसरी आउन त सकिँदैन, मान्छेको काम हुन्छ, ऊ हुन्छ होइन, त्यो कुरा भइराखेको छ। अहिले चाहिँ हेरौँ के के हुँदो रहेछ है।
ल ल हुन्छ, ल हस् हस् हस्।
हस् हस्।